नमस्कार, स्वागत छ तपाईँहरूलाई एसटी नेपालमा। आज हामी तपाईँहरूमाझ एक यस्तो साहसी र प्रेरणादायी शिक्षिकाको विषयमा कुरा गर्न गइरहेका छौँ, जसले पढाउने मात्र होइन, आवश्यक पर्दा विद्यार्थीहरूको हितमा निस्वार्थ भावनाले विद्यालयको अन्य कार्यहरू गर्न पनि हिम्मत राख्नुहुन्छ। बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 चमरधापमा एउटा विद्यालय छ, जहाँ शिक्षिका कुन्ता राई पढाउनुहुन्छ। उहाँ विद्यार्थीहरूलाई पढाउने मात्र होइन, आवश्यक पर्दा विद्यालयको विद्यार्थी बोक्ने भेन पनि चलाउनुहुन्छ। यो साहसिक कार्यलाई हाम्रो सल्युट छ। यसै विषयलाई लिएर हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 चमरधापमा छौँ। चमरधापमा चाहिँ एउटा चमरधाप प्रावि छ र देखिरहनु भएको छ, यी केटाकेटीहरू छन् र साथमा यहाँ म्याम पनि हुनुहुन्छ। बेला बखत ड्राइभर बिमारी हुँदाखेरि, यो सिटी सफारी चलाउने ड्राइभर बिमारी हुँदाखेरि चाहिँ म्यामले नै विद्यार्थीहरू ल्याउने लाने गर्नुहुन्छ। कसरी गर्दै हुनुहुन्छ यो विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ हामी। हाम्रो यो कार्यक्रममा म म्यामलाई स्वागत गर्न चाहन्छु। नमस्कार, शुभ नाम बताइदिनु।
हजुर, धन्यवाद, नमस्कार। मेरो नाम कुन्ता राई, श्री चमरधाप आधारभूत विद्यालयको म शिक्षिका।
यो भेन तपाईँले चलाउनु हुँदो रहेछ होइन?
हजुर
अब ड्राइभरले चलाउने भेन तपाईँले चलाउँदै हुनुहुन्छ, किन चलाउनु भयो यो बताइदिनुहोस् न।
हजुर हजुर। के भने ड्राइभर पनि हुनुहुन्छ, ड्राइभर दाइ पनि हुनुहुन्छ। कहिलेकाहीँ अब ड्राइभर दाइ बिरामी पर्नुहुन्छ, के हुन्छ कसो हुन्छ, कहिलेकाहीँ कहाँ जानुभएको हुन्छ, कहिले परिवारको सदस्य बिरामी हुनुहुन्छ उहाँको, त्यही भएर आउनुहुन्न, म आउँदिनँ भनेर फोन गर्नुहुन्छ। अनि त्यस्तै इमर्जेन्सी परेको बेलामा त अब बच्चाहरू ल्याउनु जानलाई गाह्रो हुन्छ। अब त्यतिखेरको त्यतिखेर फोन गरेर अभिभावकलाई बोलाउन पनि मिल्दैन, बच्चाहरू लिएर आइदिनुहोस् भन्न पनि मिल्दैन। त्यो कारणले गर्दा अब हाम्रो आफ्नै स्कुलको साधन भएको कारणले स्कुलमै भएको स्रोत साधनलाई चाहिँ किन प्रयोग नगर्ने त भनेर मैले चाहिँ पहिला पनि कुदाइरहेको मान्छे होइन, बेला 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 मौकामा अरू साधनहरू पनि बाइक स्कुटरहरू पनि कुदाइरहेको मान्छे, यस्तै पनि यही सिटी सफारीहरू पनि कुदाइरहेको मान्छे।
हजुर।
त्यो भएको कारणले गर्दा ड्राइभर चाहिँ बिरामी पर्दा ओर्दा अप्सनमा चाहिँ मैले पनि कुदाउने गरेको छ, बच्चाहरूलाई ल्याउने पुऱ्याउनु जाने पनि गर्ने गरेको छु।
ए, अब ड्राइभर अपरझट बिमारीहरू हुँदाखेरि चाहिँ होइन, अब कसलाई बोलाउने त होइन?
हजुर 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 हजुर। कसलाई बोलाउनु जाने अब त्यतिखेरको त्यतिखेर को आइदिनुहुन्छ र? जस्तै अब बिहान पुऱ्याइदिनु भयो ड्राइभरले, बच्चाहरू लिएर आएर स्कुलमा पुऱ्याइदिनु भयो, पुऱ्याइदिएपछि अनि भरे अचानक के भयो कसो भयो अब केही हुनसक्छ नि त, आउनु भएन भने बेलुका नानीहरूलाई त कसले पुऱ्याउनु जाने त? अब एक एकवटा स्कुटरमा एक एकवटा बाइकमा पुऱ्याएर साध्य हुँदैन। त्यो भएको कारणले गर्दाखेरि स्कुलमै भएको स्रोत साधनलाई चाहिँ मैले नै प्रयोग गर्ने गरेको।
राम्रो काम गर्नुभएको छ।
हजुर।
यहाँ तपाईँ के छ स्कुलमा विद्यार्थीहरूलाई कति क्लासलाई पढाउनुहुन्छ, के छ?
म चाहिँ बाल शिक्षकको कोटा हो, म चाहिँ बच्चा नानी बाबुहरूलाई पढाउने मिस हो।
हाम्रो कुन्ता मिसले स्कुल पनि देखाउँदै हुनुहुन्छ हामीलाई होइन?
हजुर हजुर।
स्कुल पनि हेर्न जाउँ ल।
हुन्छ।
हामी चमरधाप प्रावि स्कुल हेर्दैछौँ। कस्तो छ यहाँको स्कुल त्यो विषयमा जानकारी दिँदैछौँ। यस्तो छ यहाँको यो प्राविको ग्राउन्ड है,
अब गाडी कुदाउनु मात्रै जानेर भएन, त्यसलाई खान्ती पनि पुऱ्याउनु पऱ्यो।
होइन? हजुर, सही कुरा हो।
धेरै सहज भयो, धेरै निकै सहज भयो ज्वाइँले।
यो के अरे मेसिनरी चिज चलाउन चाहिँ तपाईँले सानैदेखि सिक्नुभयो क्या हो?
होइन, हल्का फुल्का यसो देखेर हेरेर गरेर पनि सिक्दै सिक्दै गइरहेको छु, सिकिरहेको छु, सिकिरहेको हजुर हजुर, सिकिरहेको छु, गइरहेको सिक्दैछु।
घरको साधनहरू पनि धेरै कुरा हुन्छ होइन? यो स्वदेश र विदेशमा रहनुहुने सहयोगी दाताहरूबाट रकम सङ्कलन गरेर किनिएको यो भेनको बारेमा स्कुल व्यवस्थापन समितिका अध्यक्ष रिमान्दोज लोक्ताम यसो भन्नुहुन्छ।
र यसरी दाताबाट 10जना दाताहरूबाट सङ्कलन गरेर यो सिटी रिक्सा किनियो। र उहाँहरूसँग हामीले के वचनबद्धता दिएको थियौँ भने तपाईँहरूको बितेर गएको पुर्खाहरूको होइन स्मृतिमा लेख्ने र छ भने फोटो पनि दिने भनेर, अनि फोटोसहित हामीले यहाँनिर 10जनाको चाहिँ शिलालेख राखेको छौँ, जग्गा धनीको शुद्ध राखेको छौँ। र अर्को कुरो, अब हाम्रो यो सङ्कलित रकम चाहिँ 4,18,277 रुपियाँ सङ्कलन भए। अब खर्चमा चाहिँ यतापट्टि गएर यो होइन सर खर्च, यो होइन, 4,01,180 रुपियाँ खर्च भयो। अब यसरी खर्च भएको छ।
हामीसँग बचत अब
अब हाम्रो बचत भनेको 16,961 रुपियाँ बचत छ। अब।
क्रिम भन त,
समस्या अलिकति गरिदिनुहोस् ल।
I for ice cream. तिमीलाई कसले कपाल बाटिदिनु भयो? मम्मीले।
मम्मीले कति राम्रो बाटिदिनु भएछ। अनि हो, ए 1 2 लेख है, म लेखिदिन्छु अलिकति, यहाँ लेखिदिन्छु ल म 1देखि 100। सबैजनाले भन्नु है, आमा आ इनार ई।
हाम्रो कुन्ता म्यामको सहकर्मीहरू हुनुहुन्छ है तपाईँहरू, नमस्कार है सबैलाई नमस्कार। उहाँ चाहिँ होइन ड्राइभरको पनि बेला बेलामा काम राम्रोसँग गर्नुहुँदो रहेछ होइन होइन, धेरै बिरलै मान्छेहरूसँग यस्तो ट्यालेन्ट हुन्छ नि त। कस्तो लाग्छ थोरै कुरा बताइदिनुहोस् न तपाईँहरू कसैले।
धन्यवाद। म भन्छु। हजुर, मेरो नाम कुन्ता आचार्य। म यो श्री चमनलाल आधारभूत विद्यालयको 15औँ वर्षदेखिको यताको शिक्षिका, पुरानो नै भन्नुपर्छ म।
पुरानो शिक्षिका हुनुहुँदो रहेछ। हजुर हजुर।
त्यसले गर्दा मैले सायद उहाँलाई पढाएको, मेरो विद्यार्थी पनि हो उहाँ।
ए अँ, ए हजुर हो, ए
हजुर, अनि जस हाम्रो चाहिँ नाम पनि एउटै भएर होला, काम पनि राम्रै छ, ठिकै छ, सँगसँगै गरेर एकदम राम्रो छ।
हजुर, सँगसँगै भयो है। कस्तो लाग्छ उहाँले यस्तो काम गरिरहनु भएको छ है, दुइटै काम गर्नुभएको छ,
मैले पढाएको विद्यार्थी पनि हो, त्यसले गर्दा मलाई धेरै खुसी लाग्छ।
खुसी लाग्छ।
उहाँले यस्तो काम पहिलादेखि नै गर्दै गर्दै आउनुभएको हो। पहिलादेखि सिटी रिक्सा, अरू तिन चक्के ठेला पनि कुदाउनुहुन्थ्यो उहाँले।
ए साहसी हुनुहुँदो रहेछ।
साहसी हुनुहुन्छ उहाँ। यहाँदेखि मिल लान चाहिँ अर्को मान्छे ड्राइभर खोज्नु पर्दैन हामीले, पहिला पहिला पनि थियो, अहिले त सिटी कुदाइहाल्नुहुन्छ उहाँले अहिले।
हजुर। यता उहाँको सहकर्मीहरूलाई पनि सोधेँ ल, तपाईँहरू पनि बताइदिनु न।
नमस्कार, मेरो नाम रिता लोक्ताम। म पनि यहाँको पुरानो शिक्षिका, जे होस् 2061 सालदेखिको। अनि यहाँ मेरो अब हुनेवाला सिटी ड्राइभर मेरो पनि विद्यार्थी नै हो।
हजुर हजुर।
उहाँलाई मैले एक क्लासदेखि नै पढाएको। मेरो सहकर्मी पनि, विद्यार्थी पनि, स्टाफ पनि अहिले हामी एकदम खुसी छौँ।
ए
अब यो सिटी सफारीको ड्राइभरको बारेमा भन्नुपर्दा चाहिँ अब जहिले तहिले ड्राइभरले पनि नभ्याउने, अनि आफ्नै स्कुलको स्रोत साधन हुँदाखेरि, जनशक्ति हुँदाखेरि किन यस्तो काम नगरौँ भनेर हामीले उहाँलाई प्रोत्साहन दियौँ। अनि उहाँको प्रोत्साहन सँगसँगै उहाँको आँट विश्वासलाई पनि हामी कदर गरेर सायद अब यो ड्राइभरले गर्नुहुन्न होला, यो सिटी उहाँले नै चलाउनुहुन्छ, एक दुई दिन मात्रै होइन, उहाँले नै चलाउनुहुन्छ।
हजुर।
अब थायी रूपमै सफारी यो सिटी सेवा सुविधा दिएर उहाँले नै चलाउनुहुन्छ।
ए सेवा सुविधा दिएर
घोषणा गरिदिनु भयो म्यामले।
म्याम सायद ड्राइभरले अब छोड्छ,
तपाईँको गुरु पनि हुनुहुँदो रहेछ होइन?
त्यस पछाडि उहाँ नै हो ड्राइभर, एकदम विश्वासिलो, भर पर्दो, विद्यार्थीहरूको आँटिलो उहाँ नै हो।
ए ठिलो।
ल धन्यवाद है, मेरो हजुर धन्यवाद म्यामलाई।
ल तपाईँहरू सबैलाई धन्यवाद। ल thank you. ए
नमस्कार है, म पनि यसै विद्यालयको शिक्षिका चन्द्रकला उप्रेती पनेरू। म चाहिँ यो विद्यालयमा आएको चाहिँ लगभग 7-8 महिना त्यस्तै मात्रै हुँदैछ। तर पनि यो विद्यालयमा आएपछि चाहिँ यति आनन्द महसुस भएको छ। स्टाफहरू उहाँहरूले सहयोग गर्ने साथ दिने त यति राम्रो व्यवहारहरू छ, त्यो कल्पनै गर्न नसकिने अवस्था हुन्छ क्या। यो अर्को स्कुलमा छु भन्ने मलाई आभासै हुँदैन। अब यो अहिलेको प्रसङ्गलाई हेर्ने भने कुन्ता मिसको कुरा गर्ने हो भने उहाँ धेरै आँटिलो मान्छे क्या। जे काम गर्नका लागि पनि उहाँलाई भनौँ भने उहाँले कोहीले नाइ नै भन्नु नै हुन्न होइन। अब अहिले हाम्रो यो चलेको सिटीको प्रसङ्ग जोड्ने हो भने चाहिँ उहाँले सुरुदेखि नै म 2-4 दिनबाट म आफै कुदाउँछु, म आफै भन्दा भन्दै अहिले उहाँले आफै लिएर आउनुहुन्छ, लानुहुन्छ। अब यो पछाडिको जिम्मेवारी पनि हामी परिवारले उहाँलाई नै
उहाँलाई नै जान्छ जस्तो छ।
उहाँलाई नै
हस्तान्तरण गर्ने तयारीमा
हजुर
मैले
छौँ भन्न
हजुर
के भने मैले यसमा के कुरा जोड्नु चाहेँ भने
चाहन्छु।
हजुर
अब होइन दुनियाँले गरिरहेछ होइन, छोरा मान्छेले मात्र प्राय 90% चाहिँ होइन, 90% चाहिँ छोरा मान्छेले मात्र जे काममा पनि अगाडि बढिरहेछ छोरा मान्छेले मात्र होइन।
हजुर।
मान्छे उहाँ सहरमा त चढेर आइसक्यो, हामी चाहिँ यहाँ आँगनमा निस्किनु पनि होइन, अरूलाई बोलाउनु पर्ने। अनि के होला त यसको रहस्य, हामीले गरेन हुन्छ कि हुँदैन त भनेर मैले पनि ट्राई गरेको। बच्चैदेखि मेरो चाहिँ उता के भन्छ मनमा चाहिँ सोच राखेको कि मैले चाहिँ दिमागमा चाहिँ लिन्छु कि उडेर छुने चन्द्र चाहिँ चन्द्र छुने चाहिँ सोच राख्नुपर्छ है।
कोही भन्दा कम्ती? हजुर।
पुग्नु चाहिँ कहाँसम्म पुगिन्छ त्यो थाहा हुँदैन होइन, तर छुनु चाहिँ चन्द्रमा नै छुन्छु भनेर आँट गर्नुपर्छ। कसो नपुगेला एक दिन त भन्ने मेरो विश्वासको साथ म चाहिँ लागि परेको छु। त्यही पनि एकजना छोरी मान्छे भएर प्लेन त उडाइरहेको छ उहाँ माथि बाटो नभएको ठाउँमा, हामी त बाटोमै त कुदाउने हो भनेर म चाहिँ लागि परेको है।
ल धन्यवाद।
हामीले चाहिँ नारी शक्तिको कदर गरेको।
यता एकजना छुट्नुहुन्छ होला, त्यही भएर के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम सीमा कँडेल।
हजुर।
उहाँ पनि
म साथी नै हो उहाँको पनि।
तपाईँ पनि सँगै हिँड्नुहुँदो रहेछ है?
हजुर, म चाहिँ खलासीकै काम गर्छु।
खलासी हुनुहुन्छ उहाँ चाहिँ होइन, म ड्राइभर, उहाँ खलासी।
सहकर्मी हुनुहुँदो रहेछ है, एकदम एकदम मिल्ने हुँदो रहेछ।
हजुर हजुर,
ल तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद, भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस् तपाईँहरू
यो अन्तिमको ऊ चाहिँ नकाटिकन एकदम हालिदिनु होला, एडिट नगरिकन हालिदिनु, एकदम रमाइलो हाम्रो नेपाल।
हुन्छ। ल।
यसरी नै हामी विद्यालयको बारेमा विद्यालयका प्रह देवीप्रसाद पोखरेलसँग केही कुरा जानकारी लिँदैछौँ। नमस्कार।
नमस्कार।
सर, स्कुलको बारेमा बताइदिनुहोस् न।
हजुर, यो बिर्तामोड 10मा रहेको चमरधाम प्रावि कक्षा 3 सम्म अहिले सञ्चालनमा छ। यहाँ विद्यार्थी सङ्ख्या अलिक न्यून भएको कारणले गर्दा हामीले यो यातायातको व्यवस्थापन गर्न गइरहेछौँ। दाताहरूबाट सहयोग लिएर हामीले एउटा सिटी सवारीको व्यवस्थापन गरेका छौँ र आशा छ हामीले विद्यार्थी सङ्ख्या सिटी हालेपछि केही बढिरहेछौँ र अर्को सेसनमा अलिक बढाउनेछौँ र हामीले स्कुलको स्तर उन्नतिलाई बढाउने सोच राखेका छौँ। र हामीले ड्राइभर राख्न पनि हामीलाई आर्थिक कठिनाइ र आफ्नै के अरे बाल शिक्षकलाई ट्रेनिङ दिएर सिकाएर ड्राइभरसँगै राखेर हामीले चाहिँ बाल शिक्षकलाई कुदाउन सफल भएका छौँ र हामी आशावादी छौँ। अब हामी पक्कै पनि यसलाई चाहिँ राम्ररी अगाडि बढाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।